देशैभरिका सुकुम्बासी बस्तिहरुमा फेरी चल्ने भयो बालेनको डोजर। आउँदो शनिबार र आइतबारदेखि उपत्यकाबाटै बस्ती हटाउन सुरु गरिने। चुनाव अघि सुकुम्बासी समुदायहरूलाई व्यवस्थित गर्ने कसम खाएका हालका जोशिला प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सरकारको बागडोर सम्हालेको एक महिना नबित्दै डोजर चलाउन आदेश दिएपछि जनमतहरू तरङ्गित बनेका छन्। उनी मेयर हुँदादेखि नै बालेनको डोजर अभियान चलाउँदै सुकुम्बासी समुदायका घर टहराहरू फाडफुट गर्न थालेपछि चिनिएका नेता समेत हुन्। राजनीतिकै शक्तिशाली मानिएका दलहरूलाई नाङ्गेझार पार्दै सरकारको नेतृत्व गरेका उनले फेरि सुकुम्बासी बस्तीहरू खाली गर्न निर्देशन दिएका छन्। रासोपाका नेताहरूले भन्न त डोजर चले आफै साथी थाप्न जाने बाचा समेत गरेका छन्, तर बालेनको निर्देशनपछि उनीहरू आफ्नै बोली पासोमा हाल्छन् या बाचा पूरा गर्छन् भन्ने विषयमा पनि अन्यल भइरहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले अतिक्रमित सुकुम्बासी बस्तीहरू खाली गराउन सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिइसकेका छन्। गृह मन्त्रालयको जिम्मेवारी समेत सम्हालिरहेका प्रधानमन्त्री शाहले हिजो साँझ सुरक्षा निकायका प्रमुखहरूसँगको भेटमा आउँदो शनिबार र आइतबारदेखि बस्ती हटाउने काम सुरु गर्न निर्देशन दिएका हुन्। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार बस्ती हटाउने अभियान काठमाडौँ उपत्यकाबाटै सुरु गरिनेछ। शाह काठमाडौँ महानगरपालिकाको मेयर रहेका बेला पनि सुकुम्बासी बस्ती हटाउने प्रयास गरेका थिए, तर त्यसबेला सुकुम्बासीहरूको प्रतिवादका कारण उक्त प्रयास सफल हुन सकेको थिएन। प्रधानमन्त्री भएपछि पुनः उनले अतिक्रमित रूपमा बसोबास गरिरहेका बस्तीहरू हटाउन सुरक्षा निकायलाई निर्देशन दिएका हुन्। शाहको यो कदमले एकातिर सरकारी संयन्त्रलाई सक्रिय बनाएको छ भने अर्कोतिर सुकुम्बासी समुदायमा त्रास र अन्यल थपिएको छ। यता सुकुम्बासी समुदायका प्रतिनिधिहरूले सरकारको निर्णयप्रति असन्तुष्टि जनाएका छन्। उनीहरू संवाद मार्फत समाधान खोज्नुपर्नेमा जोड दिँदै जबरजस्ती हटाउन खोजी प्रतिवादमा उत्रिने चेतावनी समेत दिइरहेका छन्। यसले आगामी दिनमा राजधानीमा थप तनाव बढ्ने संकेत देखिएको छ। डोजर नचलाउने बाचा गरेका बालेन्द्र शाहले अहिले डोजरकै सहरामा अतिक्रमण हटाउने अभियानमा अघि बढेपछि देशको राजनीतिक र सामाजिक माहौल एकाएक तातिएको छ। बालेन शाहको यो फाडी हान्ने अभियानले सुकुम्बासी समुदायहरू बिचल्लीमा पर्ने भएका छन्।